यहाँ चाहिँ हाम्रो हेलमेट नै हामीले यहीँ छोडेर गएको थियौँ, यहाँ हेलमेट नै राखिदिनु भएको रहेछ। अहिले त्यहाँ अगाडि गएर के हो कसो हो, यहाँ 5000को चिट भन्दै हुनुहुन्छ। अनि एउटा कुरा फेरि कस्तो भन्दा गाडी यहीँ आइरहेको छ फेरि, हामी पनि डराउनेवाला छैनौँ। यत्तिकै 5000 तिर्छ, यत्तिकै भगवान्को दर्शन गर्न आउँदा नि भगवान्ले नि यहाँ रोक त्यहाँ नरोक भन्नुहुन्छ र भनेको नि। के भयो र दाइ?
त्यहाँको दर्शन गर्नेलाई बाइकको एलाउ छैन नि, हेर्नुहोस्।
हामी त्यहाँ सोधेको लिएर जान पाउँछ भनेर भन्नुभयो कि दाइ।
कसलाई सोधेको त?
आज छैटौँ दिन मुस्ताङ आएको पनि आज 6 दिन बितिसकेको छ र आज लास्ट डे। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। म चाहिँ रेडी भइसकेँ, भाइ चाहिँ फुल्ली सेटअपमा रेडी छ है। सेटअपमा हामी आज कहाँ जाँदैछौँ?
मुक्तिनाथ जाने अनि ब्याक टु पोखरा।
यस, आज चाहिँ अब हामी मुक्तिनाथ जाँदैछौँ। सबैजना गइसक्नु भयो। अहिले चाहिँ टाइम 2 बजिसकेको छ। धेरै राइड भयो हिजो त, यस्तो सुत्तेछ यस्तो सुत्तेछ आज गाइज, कुरै नगर्नु। अहिले चाहिँ छ्याक्क निन्द्राले छोडिसकेको छ। आज जाँदाखेरि पनि धुधु कडा हुनेवाला छ र सँगसँगै म जाँदाखेरि चाहिँ भाइको बाइकमा बसेर जानेवाला छु। कालो कलुवा हाम्रो ताला चाहिँ पछाडि रेडी हुँदैछन् अनि भाइको बाइकमा बसेर हामी दाजुभाइ चाहिँ मुक्तिनाथ जाँदैछौँ। अरू दाइहरू चाहिँ गाडीमा गइसक्नु भएको छ, कोही बाइकमा डबल डबल नम्बर प्लेट पनि निकालेको छौँ नि त। त्यही भएर धेरै कुराहरू छ, के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। यस, लेको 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 लेको।
Do you remember when we couldn't get enough of it all? We kept it going for so long, so long. I don't know where I would be if we let it go. 'Cause every time we try to break it down and build again, yeah, every time we try to make up for something lost, you know, we're never letting go. This time we can reach the sky on a prayer, we go higher than high. Yeah, wide awake, it's a big mistake, 'cause it's something we can't deny. And with a love like this, we'll never fall. All of a sudden you'll be standing there with someone new, 'cause it's been going so wrong for so long. Let's keep this.
अघिसम्म मौसम कस्तो थियो र अहिले मौसम कस्तो छ तपाईँहरू आफै नै देख्न सक्नुहुन्छ। चिसो
अब बवाल हान्न पर्छ, नुहाउनु पर्छ, जाडोमा यस्तो मजा आउँछ नि होइन?
आज नुहाउनेवाला छौँ गाइज। हामी वहाँबाट चाहिँ ननुहाइकन आएको हो, यहीँ नै नुहाउने भने मैले चाहिँ नुहाउँछु भने आङ्क्रीले
सिजनको ज्यान अब आज देख्छ है केटाहरूले भ्लगमा।
सिक्स प्याक निक्लेर हैरान छ गाइज। आजभोलि यहाँ पुरै पुसअप सुसअप सेटअप सेटअप हान्दा हान्दा यत्रो ठुलो सिक्स प्याक निक्लेर हैरान छ। ल हामी यहाँ आइसकेको छौँ र अब यहाँबाट चाहिँ हामी अब माथि जानुपर्ने हुन्छ। आज खाली खाली नै छ होला सायद, अनि टाइम पनि धेरै नै भयो नि त।
भर्याङ चढ्दैछौँ है गाइस हामी, भर्याङ जाङ्गे हालेको, जाङ्गे र बक्सर। अब यो बक्सरमाथि जाङ्गे लाएर नुहाउने।
हामी फाइनली आइसकेको छौँ मुक्तिनाथ मन्दिर। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यहाँ हुन्छ कि रमाइलो, यहाँ सबै 108 धारामा नुहाएर अनि फेरि यहाँ डुब्की लाउने हो कि। अन्त अझ जाडोमा हुन्छ कि, अझ अहिले त गर्मीको टाइम, तर जाडो चाहिँ जाडो नै छ, तर अझ गर्मीको टाइममा पनि नुहाउनुहुन्छ कि भक्तजनहरू यहाँ आउने मान्छेहरूले। अहिले त धेरै इन्डियन मान्छेहरू हुनुहुन्छ। र दादालाई हेर्नु है, दादालाई नुहाइसक्नु है दादा।
म चाहिँ हिँड्दै आएको यार,
दाइहरू चाहिँ अघि नै आइसक्नु भएको थियो। हैस त नि के त हामीले नि यहाँ तलसम्म ल्यायौँ।
फर्की त म गाडीमा जान्छु है। त्यो बाइकमा त गाँड फाटियो फेरि यार।
प्याकेज हुन्छ हुन्छ। ल हामी पनि नुहाउँदैछौँ है गाइस, दाइ आएर नुहाइसक्नु भएछ।
गाडीमै जानु पर्ला।
अह अह पुरन दाइ, अँ पुरन दाइले यहाँ अँ यहाँ भिडियो बनाइदिँदै हुनुहुन्छ। अह अह अँ दाइ, ओहो ओहो ओ पुरन दाइ, दाइ ए धादिङेको ट्याटु हेर्नु है गाइस, धादिङेको ट्याटु
रकम त
कानमा पनि छ
यो छैन।
चाहिने यार, झन् चप्पलै लाएर आइदिएर।
यहाँ। ल आङ्क्रीको पनि हेर्नु, ल यहाँ पछाडि पनि छ, भाइको पनि छ यहाँ खुट्टामा। ए हो ल, अब भाइको पनि हेर्नेवाला छौँ हामी सबको ट्याटु। मेरो त छैन, हान्न मन त छ तर अलि पछि। यहाँ पुरन दाइले यहाँ अरूको हेल्प पनि गरेर राख्नुपर्छ है, होइन पुरन दाइ?
अँ ल तिम्रो हेल्प गर्नु पऱ्यो भन्न खोजेको हो। ढुक्क ढुक्क ढुक्क
हो नि दाइ। अब मेरो है पछि पछि है दाइ।
ढुक्क भाइ। ए
भाइको ट्याटु हेर्नु है, भाइको ट्याटु। यस तलदेखि तिम्रो देखाइसके।
अनि के अरे एङ्की भाइ, चिन्छु भाइ।
आयो ल, आयो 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 आयो, सुस्त सुस्त। ए कहाँ दौडेको, हिँड्न पर्छ। ल ल, प्रस्तुति कडा हुँदैछ है। ल आयो आयो, डुब्की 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 डुब्की, छिटो कम फास्ट, पानी सेलाउनु दिनु हुँदैन। पवन भाइ जा छिटो, लुवा खोल, सबले हानिसक्यो यहाँ त मा झल्ली। ओहो ल ल, दियो दियो दियो, यस दियो ईश्वर दियो, यस दियो दियो। खास तिनचोटि हो के रे, अझ एकचोटि, यस तिनचोटि त हो है। ईश्वर आयो, भ्याइयो। ल केटाहरूको नि सबको भ्याइयो हानेर।
एकछिन त डह्रो हात्तिरहेको थियो, तर बाहिर निस्केर कपडा लगाएपछि त तातो भइरहेको छ। सँगसँगै यहाँ म तपाईँहरूलाई पनि देखाउनेवाला छु कति गाह्रो हुन्छ भनेर। हेर्नु है, हेर्नु है, हेर्नु है, सासै रोकिएला जस्तो हुन्छ कि। तर जाडोमा हो, यो गर्मीमा पनि यस्तो चिसो के। कहाँ से आयो हो आप?
पुना से।
पुना से? ठिक है, ठिक है। ल देख्न सक्नुहुन्छ भक्तजनहरूको एकदम भिडभाड छ। पुरन दाइले अघि भन्दै हुनुहुन्थ्यो बल्ल हाम्रो राइड कम्प्लिट भयो भनेर। हुन पनि हो, मुक्तिनाथ आउने बित्तिकै बल्ल हाम्रो राइड कम्प्लिट भयो। अब सबै अब जताततै गएर चोखेर हामी चाहिँ अब घर फर्किँदैछौँ, पोखरा फर्किँदैछौँ। टाइम त 4 बजिसक्यो गाइज, यहीँ 4 बजिसक्यो। हिजो सबै थकित, अनि प्लस बाइक पनि बिग्रेको थियो। अनि हामी चाहिँ हल्का अगाडि हामी लाइट थिएन, आङ्ग्रीले मलाई मेरो बाइकको लाइट देखाइरहेको थियो नि त, अनि त्यसरी गर्दाखेरि अघि पछि भइरहेको थियो। अनि डह्रो सुत्यो कि हामी सबैजना। अब ब्याक टु जोमसोम। के भयो र दाइ?
त्यहाँको दर्शन गर्नेलाई बाइकको एलाउ छैन नि हेर्नुहोस्।
हामी त्यहाँ सोधेको लिएर जान पाउँछ भनेर भन्नुभयो कि दाइ?
कसलाई सोधेको तपाईँहरूले?
ऊ यहाँ अगाडिपट्टि सोधेको हामीले त्यही भन्नुभयो कि दाइ। अनि हामीले ल्यायौँ।
तपाईँको रुम बुक कन्फर्म गरे मात्रै यहाँ गेटमा आउन पाउँछ, नत्र पाउँदैन कि हेर्नुहोस्।
अनि किन कस्तो भन्नु?
हेर्नुहुन्न, नो पार्किङ लेखेको यहाँ सबै ठाउँ,
अब त्यहाँ भन्न त सोधेको थिएँ हामीले, जानु दिदी दिन सोधेको थियो, जान पाउँछ भने।
नो इन्ट्री लेखेको छ नि हेर्नुहोस्। कहाँ पाउँछ त नि यहाँ? हामीले कामदार राखेको नि,
हामीले त यहाँ दाइले सोधेको, दाइले बेलुका पाउँछ भन्नु।
कहाँ बेलुका पाउँछ त नि? रुम बुक हुनु पऱ्यो नि।
हो त्यहाँ दाइले सोध्नु त।
यहाँ फेरि हामीले यहीँ ल्याएको थियौँ बाइक पार्किङमा, उताबाट बाटो छ भनेर हामीलाई उताबाट पठाउनु थियो। अनि यो दाइले फेरि यहाँ लिएर आउन पाउन्न, 5000को चिट काट्छ नि यहाँ लेख्न लेखेर रहेछ, तर हामीलाई उहाँबाट पठाउनु भएको थियो गाइस, त्यही भएर हामी आयौँ।
परै तपाईँहरूले परै रोकेको यहाँ परै सल्लाह गर्नुपर्ने छ।
अब तपाईँहरू चाहिँ नआइदिनु होला यो ठाउँमा होइन।
अँ झुक्केछौँ त, एकपालिलाई त एक्सक्युज गरिदिनुहुन्छ होला नि त।
किनभने तपाईँहरूले त म परै भनेको थिएँ नि चौपारीमै हेर्नुहोस्, चौपारीमा इन्ट्री छैन भने चौपारीमै भनेको थिएँ नि हेर्नुहोस्।
यता आउँदाखेरि यताबाट आउने ल, अब एकपालिलाई छोडिदिनु न त दाइ, एकपालिलाई छोडिदिनु, अर्को पालिदेखि ल्याउनु, रिसाउनै पर्छ भन्ने छैन नि त दाइ। ए कालु चाहिँ मेरो बाइक लिएर आएको थियो गाइस। अँ नुहाइसकेँ नि, तिमीहरू आउँदै ढिलो भयो। उताबाट जान्छ कि आऊ, म तिमीहरूलाई देखाइदिन्छु, तिमीहरू दुईजना गएर आऊ ल। उताबाट उहीँ जान्छ कि गाडी? यहाँ चाहिँ हाम्रो हेलमेट नै हामीले यहीँ छोडेर गएको थियौँ, यहाँ हेलमेट नै राखिदिनु भएको रहेछ। अहिले त्यहाँ अगाडि गएर के हो कसो हो, यहाँ 5000को चिट भन्दै हुनुहुन्छ। अनि एउटा कुरा फेरि कस्तो भन्दा गाडी यहीँ आइरहेछ फेरि, त्यो त अब एकदम उ गरे जस्तो भयो नि त, एकदम त्यो हेलचेक्राइ गरे जस्तो। अनि उ गरे, अब यहाँ फेरि बुकिङ गऱ्यो भनेदेखि बल्ल पाउँछ अरे कि फेरि।
त्यो त एकनासै गर्न पऱ्यो नि त सबैलाई, त्यस्तो गरेर त भएन नि होइन भाइ? लौ समात समात, यो जाम न त्यहाँ के भन्नुहुन्छ, 5000को चिट काट्ने भन्ने कुरा भइरहेको छ।
हो नि दाइ, ल यसरी ल
हेरौँ त्यहाँ जाम गाइस के हुन्छ। हामी पनि डराउनेवाला छैनौँ।
त्यही हो।
यत्तिकै 5000 तिर्छ यत्तिकै। भगवान्को दर्शन गर्न आउँदा नि भगवान्ले नि यहाँ रोक त्यहाँ नरोक भन्नुहुन्छ र भनेको नि। त्यही भनेको जाम न अहिले त्यहाँ के हुन्छ। खै कहाँ हो त हाम्रो हेलमेट? ए ल कालु यहाँ अगाडि आइसकेछन्।
ल ठिक छ,
अब यहाँ सोध्छौँ हामीले कहाँ राखिदिएको हाम्रो हेलमेट भनेर।
स्ट्यान्ड लगाइदिनु किन? ल ल अन्त
के अरे कालु, कहाँ हो दाइ? कहाँ हो नि दाइ हाम्रो? कहाँ हो दाइ हेलमेट भएको हाम्रो?
हेलमेट अब उहाँ सोध्ने त्यहाँ के लेखेको छ त्यहाँ तपाईँहरू
अँ यस्तो हो दाइ, सुन्नु सुन्नु, ए यस्तो हामी नयाँ मान्छे हो दाइ, हेर्नु सुन्नु है मेरो कुरा, नयाँ मान्छे हो हामी, झुक्क्यौँ अनि त्यहाँ भयो भयो,
हाम्रो रोक्न त पर्ने रोकेन त दाइले। नजाने बेला त रोक्नु भन्न पऱ्यो सुरुमा के पछि गएर भनेर हुन्छ
सुन्न, तपाईँको कुरा होइन,
होइन होइन त्यो एग्रेसिभ नभऊ न, एग्रेसिभ
होइन? उहाँ गएर नि के भने थाहा दाइ, बिहान राख्न पाउँदैन बेलुका पार्किङ गर्न पाउँछ भने त्यहाँको दाइ, नत्र हामी फर्केर आउँथ्यो नि।
तपाईँहरूले यहाँ हेर्ने हो होइन? होइन, त्यो होटल सुन्नु सुन्नु सुन्नु, त्यो तपाईँले नो पार्किङ हेर्नुभएको छ कि नै त्यहाँ?
त्यो देखेर पनि मैले उहाँलाई भने हो,
सोधेको
होइन, त्यो
यो कुरा भने हो त्यहाँ मान्छेलाई,
हस्।
होटलमा भएपछि ठिकै छ, बस्ने हो भनेपछि सोधेर जाने। तपाईँ यत्रो बाइक छ भनेपछि तपाईँ आफै बुझ्ने हो नि त।
हो
होइन दाइ सोधेको हो।
अनि यो पनि छ। अनि अर्को कुरा के यहाँ हेर्नुहोस् त, यो यहाँ पनि लेखेको छ नि त नो एन्ट्री भनेर, त्यो त तपाईँहरूले आफै बुझ्ने हो नि त।
हामी फेरि यताको बाटो आइयो क्या दाइ, आउँदाखेरि यताको बाटो आइयो क्या दाइ। हामीलाई त्यो अर्को दाइहरूले यताको बाटो जाऊ भन्नुभयो, अनि हामी यता बाटो जाँदाखेरि हामी यो बाटो आएको होइन नि दाइ।
अनि यस्तो के दाइ, अनि त्यहाँ त्यो गेट तल त्यहाँ दाइलाई पनि सोधेको, दाइ बिहान राख्न पाउँछ कि पाउँदैन भने त्यो बोर्ड देखेर के भन्यो भन्दा चाहिँ दाइले बिहान चाहिँ पाउँदैन, अहिले चाहिँ राख्न पाउँछ, राख भाइ भनेको।
त्यही भने दाइले।
अनि
त्यहाँ त नो पार्किङमा कहाँ राख्नु
ल हिँड्नु, फेरि सोधाइदिन्छु म,
अब त्यहाँको
पाउँछ?
सोधाइदिन्छु हिँड्नु।
मान्छेले त्यही भनेको, त्यो जुन
त्यहाँ माथि लेखेको छ त 5000 फाइन
तपाईँहरूले मैले यहीँ सम्झाएको नि,
एकपालि एक्सक्युज गरिदिनु के अरे, नेक्स्ट टाइमदेखि गर्दैनौँ नि त।
एकचोटि हामी चाहेको थिएनौँ।
यहाँ भिडियोबाट पनि मान्छेहरूले थाहा पाउनुहुन्छ यस्तो गर्नुहुन्न भन्ने होइन।
भन्न, त्यो त ठिक छ होइन, तर भनेपछि किन भनेपछि हामीले पनि आफ्नो रुल्समा त्यस्तो गऱ्यो भने त हामी यो भाइ चाहिँ त्यो यस्तरी दुःख पायो, हिँडेरै गएछ त्यहाँ माथि होइन।
हजुर दाइ।
ओ तपाईँहरूले त्यस्तो नगरिदिएपछि त्यो भाइ दुःख पाउँथ्यो, पाउँदैन नि। तपाईँहरू त ठिक छ बाइकमा जानुहुन्छ है,
हामी कामदार हो, पढ्दैन नि, के किन सम्झाउनु?
त्यसको लागि हामी माफी माग्छौँ।
अब हामी त हिँडेर जाने हो नि त्यहाँ,
हामी त कामदारहरू, के भएर हामीलाई पनि एकदम गाली आउँछ यहाँको मुखी।
हामीलाई पनि गाह्रो छ नि त्यो गर्ने काम गर्नलाई। त्यो गर्दा आउँदो समयमा त्यस्तो नगरिदिनुहोस्।
हुन्छ हुन्छ दाइ, ओके दाइ, ओके।
अहिलेलाई ठिकै छ होइन, तपाईँहरूलाई पनि शिक्षा पाइहाल्यो कि भाइ यस्तो गर्नुहुन्न भन्ने होइन,
हजुर हजुर, एकदम एकदम,
हजुर दाइ, हो दाइ, हो।
हो कि नै? तर आउँदो समयमा त्यो नगरिदिउँ
हस् हस्
हुन्छ हुन्छ दाइ,
है,
हुन्छ एकदम,
हस्,
अरूलाई पनि त्यही सन्देश
हुन्छ हुन्छ,
हस् यहाँ गइसक्यो,
पुऱ्याइदिनुहोस्, त्यति भए चाहिँ पुग्छ ल।
ओके। ल धन्यवाद दाइ, गाह्रो नमान्नु है त दाइ। ल धन्यवाद दाइ है।
धन्यवाद।
उता उता छ निकाल्नु।
ल ल केही छैन होइन, राम्रो कुरा नि गर्नुपर्छ।
होइन
कति कुराहरू अब त्यस्तै हो। अब तपाईँहरूले नि नल्याउनु होला है यार, झमेला रहेछ गाइस। होटेलमा बस्ने भएदेखि पाउँदो रहेछ, फेरि एक्कासी सुन्दाखेरि त हल्का एग्रेसिभ लागिरहेको, तर रिसाएर भन्दा पनि कुल भएर पाइयो त, चिट तिर्न परेन त, त्यो नै खुसीको कुरा हो। बाहिर पार्किङ चाहिँ यहाँ हो है त। ल चिम्से, तिमीलाई चिम्से।
झन्डै 5000।
अहिले चाहिँ म गुरुङ दाईको बाइक चलाउँदैछु गाइज। अहिले चाहिँ म गुरुङ दाईको बाइक कस्तो छ के छ भनेर पनि म भन्नेवाला छु दाइ। अँ मैले चलाउँछु अहिले, के कस्तो छ म तपाईँहरूलाई भन्नेवाला छु। दाईको बाइक मैले अहिलेसम्म चलाएको छैन, यसमा एफएमएफ हाल्नुभएको छ दाईले।
सडा अहिले चाहिँ हामी बिस्तारै जाँदैछौँ। यहाँ चाहिँ प्रोटेस्ट नभए चाहिँ पुलिस र गेट चाहिँ पनि हाल्नु परिरहेको छ है।
आधी आधी चलाइरहेको छौँ हामीले, आधी आधी।
मजाले हेरे भने गाली नगरिदिनु होला, यस्तै छ बाहिरको पारा है।
ल
You don't care about it, about the guys I've seen before. When I lead you to the dance floor, you should know I hope for more.
हामी आइसकेको छौँ फेरि होटेलमा। अनि अब यहाँ धमाधम प्याकिङ हुँदैछ आङ्क्री। ल अब हामी जाँदैछौँ ब्याक टु पोखरा।
खै दाइ म टोइलेट जान्छु।
हुन्छ ल ब्याक टु पोखरा। मजा आयो दाईको बाइक चलाउन। अनि यो भ्लगलाई चाहिँ यतै टाटा बाई बाई गाइस। अबको नेक्स्ट भ्लगमा के।
के कस्तो हुन्छ सबै कुराहरू तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अब म पनि ब्याग प्याक गर्छु, छिटोभन्दा छिटो निस्किनु पर्ने छ किनभने 4 बज्न लागिसकेको छ। बाटो के छ कसो छ सबै कुराहरू तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। सँगसँगै बेलुका रमाइलो छ गाइस, के रमाइलो हो भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा कमेन्ट पनि गर्न नबिर्सिनु होला। त्यति नै भन्न चाहन्छु होइन दाइ? ल दाइहरूले मिठो मिठो खाना खुवाउनु भयो है। यहाँ तपाईँहरू पनि आउँदै हुनुहुन्छ भनेदेखि होटलको नाम भनिदिनु दाइ।
अल्का मार्को पोलो।
यस, यहाँ आएर अल्का मार्को पोलोमा आएर बस्न सक्नुहुन्छ तपाईँहरूले। योभन्दा पछिको भ्लग पनि हेर्न सक्नुहुन्छ। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। फेरि पनि भने हस्, आफ्नो ख्याल राख्नु, सुख दुःख चल्नै राख्छु। Bye bye.